आज चाहिँ फाइनली ट्युसडे जुन 14।
खजुर हाम्रोतिर चाहिँ फडिल भन्छ, फडिलको पानीमा बसेर भ्लग बनाउँदैछु। के हो यो?
चाहिँ के भयो भन्दाखेरि अनएक्सपेक्टेड भयो।
जान्छ अभिषेकलाई
जिरेलाई गान्डु भन्न।
Not official Nishant Chamling छ, नगरिकन जानिँदैन क्या केही कुरा पनि। सो हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल निशान्त राई अफिसियल 77मा। र आज चाहिँ फाइनली ट्युसडे जुन 14 मेरो अफ डेको दिन। म चाहिँ गर्न जाँदैछु एक्सर्साइज हल्का फल्का। र आज चाहिँ मेरो एउटा फाल्टो काम पनि छ। अहिले चाहिँ म यो अल हजाना एरियामा छु, पुरै ट्राफिक लाइटमा बसिरहेको छु ट्राफिक खोल्नको लागि। अनि आज चाहिँ मेरो साथी समीरलाई म्यासेज गरेको, यति फोन गरेको मासाला गधा सुतिरहेछ कि के हो, म्यासेज छोडेर आएको छु 8 बजे हिँड्छु म यहाँबाट भनेर। अहिले 8 बजिसक्यो, म अघि हिँडेको उताबाट, त्यहाँ फोहोर सोहोर फाल्नु पर्ने थियो क्या, एक हप्ताको फोहोर। आम्मा, धेरै त हुँदैन, त्यही वाटर बोतल यताउता खानेकुराको सामानहरू हुन्छ। अहिले यो सिग्नल चाहिँ खुलिसक्यो र म चाहिँ जाँदैछु सिधै यहाँबाट ननस्टप 25 मिनट लाग्छ मलाई ननस्टप यहाँबाट हिँड्दै हिँड्दै गएर चाहिँ 25 मिनट लाग्छ त्यो एक्सर्साइज गर्ने पार्कसम्म जानुलाई। त्यही भएर एउटा साइकल किनौँ कि भनेर सोच्दैछु। अनि ट्राइपोड पनि किन्नुपर्ने छ क्या मलाई चाहिँ। फेरि यो यसरी अहिले वर्कआउट गरिसकेर यसरी जुन मैले अहिले मोबाइल पक्रिरहेको छु नि मेरो, यस्तो गरेर पक्रिरहेको छु, हात दुख्छ क्या यस्तो यस्तो। अरू बेला पनि हल्का फल्का त दुखिरहेको हुन्छ, तर ट्राइपोड भयो भने चाहिँ हल्का इजी हुन्छ जस्तो लागेर चाहिँ मलाई ट्राइपोड किन्न मन लागेको। अनि लगभग यहाँदेखि उहाँसम्मको डिस्टेन्स चाहिँ 1.5 किलोमिटर होला। अनि ल गाइस, आजको यो मेरो भिडियो चाहिँ पुरा हेरिदिनु होला, लाइक पहिला पहिलाको जस्तै होइन। ए बसा यार, झन्डै हानिदियो माको। गाडी यसरी आउँछ, यसरी भ्लग बनाउँदा बनाउँदै यता दायाँ बायाँ पनि हेर्नु होला, जो जो बिगिनर हुन्छ होइन, फेरि उडाइदिएला नि गाडीले। अनि म के भन्दै थिएँ भने मेरो भिडियो चाहिँ पुरा हेरिदिनु होला र अनि साथ सपोर्ट गरिदिने धेरै मेरो मित्रजनहरू, मेरो प्यारो प्यारो साथीहरूले मात्रै हेर्छ। आशा छ एक दिन सबैजनाले हेर्छ, पुरै नेपालीले हेर्छ मेरो भिडियो भन्दै अर्को अपडेटमा भेटौँ है त। Bye guys, see you.
So guys, welcome छ तपाईँहरूलाई मेरो अर्को अपडेटमा। र अर्को अपडेट चाहिँ के छ भने खजुर, वाउ, यस्तरी फल्छ है। रुख चाहिँ सानो छ होइन, तर खजुर फल्छ यहाँनिर चाहिँ यत्रो रुखमा पनि। अनि अर्को अपडेट चाहिँ के हो भने यहाँ अगाडि ग्रोसरी छ कि, यो ग्रोसरीमा चाहिँ म कहिले पनि यसरी भिडियो बनाउँदै गएको छुइनँ क्या। Let's see आज के हुन्छ हेरौँ है त। ल
कितना पीस चाहिए आप? एक पीस बताइए।
मटन लिनु हो र सानो छ ग्रोसरी चाहिँ।
One bed, one carton, bed, bed. كم انا اقول انا بيد بيد ها امس بيقول انا اول امس بيقول بيد بيد مين غير ايه دودر دودر دي مو شو هاي.
दुई। सो यहाँ चाहिँ खासमा म रेगुलरली पानी मात्रै लिन आउँछु। अनि तपाईँहरूलाई चाहिँ एउटा अनौठो चिज लाग्छ होला होइन, युएमा पनि यस्तो। यो चाहिँ खासमा हाम्रोतिर चाहिँ फडिल भन्छ, फडिलको रुख हो क्या यो। फडिल चाहिँ फल्छ कि फल्दैन थाहा छैन होइन, तर युएमा पनि नेपालको जस्तै धेरै भनौँ न धेरै चिजहरू, रुखहरू, यस्तो बिरुवाहरू, फुलहरू पाइरहेको हुन्छ क्या। जस्तै म अलि यो बाटो आएँ नि, त्यहाँनिर चाहिँ हल्का उमा चाहिँ बाटोमा चाहिँ निमको बोट छ होइन। अनि जस्तै यो फुलहरू देख्न सक्नुहुन्छ है, यो फुल चाहिँ नेपालतिर पनि हुन्छ क्या, यसरी नै गेटहरूमा सजाएर राखेको हुन्छ। यो फुलको नाम चाहिँ थाहा छैन मलाई होइन, तर नेपालको जस्तै कति कुराहरू नेपालको जस्तै रुखहरू पाउँछ क्या यहाँनिर। हुनु त एउटै पृथ्वी हो, तर पनि अचम्म लाग्छ क्या नयाँ नयाँमा आउने मान्छेहरूलाई। अनि त्यही भएर जानकारीको लागि बताइदिएको। ल गाइस, पानी पनि लिइसकेँ मैले, अब डाइरेक्ट मेबी बिचमा भेट्नुपर्छ है त, किनभने अब नन स्टप जान्छु, ढिलो भइसक्यो मलाई, अलमोस्ट 9 बजे पुग्छु होला म आज एक घन्टामा। ल गाइस, नेक्स्ट सब्जेक्टमा सी you, bye.
ओ गाइस, अहिले चाहिँ म यो शारजाको यो कुन एरिया हो होइन, यो एरियामा चाहिँ जेब्रा क्रसिङै छैन क्या। लाइक यो यतापट्टि छ एउटा, उताबाट म चाहिँ उतापट्टिबाट आएको, त्यताबाट यता आउँदाखेरि चाहिँ एउटा जेब्रा क्रसिङै छैन क्या। त्यही भएर त्यो एरियामा चाहिँ हल्का केयरफुल भएर रोड क्रस गर्नु होला तपाईँहरू पनि, जो पनि नयाँ नयाँ हुनुहुन्छ होइन। प्रायः जस्तो म चाहिँ नयाँ नयाँ मान्छेहरूको लागि मात्रै यस्तो टपिकहरू लिइरहेको हुन्छु क्या, किनभने नयाँ नयाँ मान्छेहरूलाई थाहा हुँदैन नि त। म पनि हुन त नयाँ हो, भर्खर 2 वर्ष भयो युएमा। अनि फाइनली म चाहिँ अब यो क्रस भयो, अब यस 5 मिनटमा पुग्छु म पार्कमा, अनि सिधै पार्क पुगेपछि कुरा गरौँ ल।
चेकआउट गाइस, अहिले चाहिँ म पार्कमा आइसकेँ र अहिले चाहिँ 9 बजिसक्यो। एक घन्टा लाग्यो मलाई वहाँबाट हिँड्दै हिँड्दै आउनु। हल्का रेस्ट पनि गरेँ किनभने मेरो पेट दुखिरहेको थियो। अघि भर्खर खाजा खाएँ क्या फेरि मैले आउनुभन्दा एक घन्टा अगाडि 7 बजेतिर, अनि 8 बजेपछि यता हिँडेको। अनि पार्क चाहिँ यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो लाइक नर्मल वाकिङ होइन, अब मान्छेहरू जगिङ गर्नुको लागि चाहिँ उतापट्टि छ, जस्तो कुद्दै हुन्छ। यो रातो लाइन छ, त्यहाँनिर हिँड्दा चाहिँ फाल्टै मजा आउँछ। यतापट्टि साइक्लिङको लागि हो, त्यहाँनिर चाहिँ निलो बाटो छ, तर यो भाइहरू चाहिँ यतै साइक्लिङ गर्दैछ। अनि यहाँनिर टक्क बसेर चिलमा। अनि यो चाहिँ मेरो हल्का पानी सानी स्किपिङ होइन, रोप जम्पिङहरू, सामानहरू, धेरै ग्याजेट चाहिँ छैन मसँग, न प्रोफेसनल क्यामेरा छ न केही छ, एभ्रिथिङ हल्का एउटा माइक छ, यही हो मेरो हल्का भ्लगिङ सगिङको लागि चाहिँ। नर्मल भ्लगिङ गर्छु नि त म, त्यही भएर हल्का एक्सपेन्सिभ कुराहरू पनि अब बिस्तारै बिस्तारै जोडिँदै जान्छ। अनि त्यही हो। अनि आज चाहिँ एक्सर्साइजमा चाहिँ म टक्कसँगले हल्का मसल ट्रेनिङ र मेन फोकस चाहिँ मेरो कार्डियोमै हुन्छ। हल्का रनिङ गर्छु, यहाँदेखि उहाँदेखि यस्तो झर्ने ठाउँ छ, फेरि उहाँबाट एक राउन्ड हान्छु, दुई राउन्ड हान्छु, 5 मिनट जति रनिङ गर्छु। किनभने 5 मिनट रनिङ गर्दाखेरि यहाँनिर फ्याँ फ्याँ पारिदिन्छ क्या। यदि तपाईँहरूलाई आफ्नो स्ट्रेस निकाल्नु छ होइन, आफ्नो जस म कतिसम्म चाहिँ गर्न सक्छु त भन्ने, एक्सर्साइज गर्न सक्छु त, आफूले आफूलाई कतिसम्म चाहिँ पेल्न सक्छु त भन्ने चाहनुहुन्छ, त्यस्तो सोच्नुहुन्छ अनि त्यस्तो गर्न चाहनुहुन्छ भने चाहिँ रनिङ गर्नुहोस् क्या। मेन एक्सर्साइज भनेकै रनिङ हो तपाईँको भाइ, कसम। यो भन्छ नि वर्ल्डकै सबभन्दा टप टप क्लासको यो फिजिकल एक्सर्साइजको हुन्छ नि मास्टरहरू, प्रोफेसरहरूले पनि त्यही भन्छ क्या, रनिङ गर रनिङ गर भन्छ क्या। अनि त्यही हो, अब चाहिँ म मेरो एक्सर्साइज गर्छु र कार्डियो गर्छु र मेरो भिडियो हेरेर मस्त मजा लुट्नु होला है त। सो फाइनल गाइस, मैले चाहिँ 5 मिनट रनिङ र प्लस 10 मिनट यो रोप जम्पिङ गरेर टक्क अहिले रेस्ट गरिरहेको। अनि यस पछाडि गर्छु म मेरो हल्का मसल ट्रेन, एब्स ट्रेन होइन। अनि मेरो साथी चाहिँ आएन समीर, लगभग अहिले 9:30 भइसक्यो। मैले कति 20 मिनट 25 मिनट यहाँ आएको भइसक्यो, म यहाँनिर आएको, किनभने 9 बजे आएको थिएँ, त्यहाँबाट यहाँ आउन 5 मिनट लाग्यो। अनि सोचिरहेको थिएँ समीरले मेसेज हेऱ्यो र समीर आउँछ भनेर, किनभने मलाई मेरो अर्को फाल्टै काममा पनि थियो क्या, मेरो फाल्टै काम पनि थियो क्या। त्यसलाई त्यो अलिकति यता हल्का ओल्डै हो नि त, म त भर्खर 3-4 महिना हुँदैछ यो एरियामा बसेको, त्यसलाई थाहा छ कि त्यो दोकान सोकान होइन सामान सामान लिनुपर्ने थियो क्या मेरो, भन्दा पनि सिमको प्रब्लम आएर अनि खोइ त्यो आएन। अब let's see एकछिनमा आउँछ कि। अनि यस्तै हो गाइस। ल अब चाहिँ मेरो 2-3 मिनट अझै रेस्ट टाइम छ, त्यस पछाडि म मसल ट्रेन गर्छु। अनि मेरो मसल ट्रेन गरेको भिडियो मजाले हेर्नु होला है त guys. Don't forget to subscribe my channel. Bye bye. So guys finally मैले चाहिँ अहिले मेरो मसल ट्रेन गरिसकेँ, तपाईँहरूले भिडियोमा पनि देखिसक्नुभयो। र अहिले चाहिँ रातिको 10:15 भइसकेको छ। अनि लगभग मैले आधी घन्टा जस्तो वर्कआउट, 15 मिनट 20 मिनट जस्तो कार्डियो सकिसकेँ र अहिले चाहिँ 10:15 भइसक्यो। अनि अब चाहिँ म जाँदैछु स्विमिङ गर्नुको लागि, किनभने हल्का रिल्याक्स पनि हुनु पऱ्यो, चिल पनि हुनु पऱ्यो, माइन्ड फ्रेस पनि बनाउनु पऱ्यो होइन। किनभने धेरै स्ट्रेस हुन्छ, एक हप्ताको स्ट्रेस एकैचोटि बाहिर फाल्दाखेरि कस्तो हुन्छ भन्नु त एकदम माको छ। यस्तो हार्ड भयो मलाई आज वर्कआउट गर्नुको लागि, यस्तो हार्ड भयो त्यो म तपाईँहरूलाई भन्नै सक्दिनँ कि ओभर हार्ड, के भन्नु भन्नु ओभर पेन भएको जस्तो होइन, के भएको जस्तो, दिमागले जो भनौँ न दिमागमा केही कुरा एकदम अड्केको जस्तो क्या, त्यस्तो खालि सोचमै मात्रै डुबिने, सोचमै मात्रै जाने, सोचमै मात्रै जाने, वर्कआउट पनि डिस्ट्र्याक्ट हुने, त्यस्तो टाइपको थटहरू भइरहेको थियो। तर मैले फाइनल्ली कम्प्लिट चाहिँ गरिसकेँ। मेरो हात दुख्यो यार, लास्टै हात दुख्यो। अनि त्यही अघि मैले भिडियो मैले भनिरहेको थिएँ, यो वर्कआउट गरिसकेपछि चाहिँ यस्तो दुख्छ क्या मेरो, यस्तो दुख्छ। अनि अहिले चाहिँ मैले जस अब स्विमिङ जानुको लागि सब प्याक स्याक गरिसकेँ। अनि अब चाहिँ म जान्छु स्विमिङ गर्नुको लागि। Let's go guys. र के के वर्कआउट गरेँ होइन, त्यो चाहिँ कस्तो हात दुखेको। र मैले के के वर्कआउट गरेँ भनेर तपाईँहरूले हेरिहाल्नुभयो होला। मैले चाहिँ टक्क हल्का अप्पर लोवर अनि एप्सको लागि गर्छु, अनि हल्का कार्डियोमा धेरै फोकस गर्छु म चाहिँ। अनि अब चाहिँ स्विमिङ हान्न जाऊँ भनेको, मेरो साथी समीर पनि आएन। मासालेलाई के भएछ आज? हिजो त भोइसमा त ल ल आउँछु म, भ्याउँदिनँ होला, अफिस जान्छु म, त्यही पनि वर्कआउट गर्नु चाहिँ आउनुपर्छ, भेट्नुपर्छ भन्दै थियो। केटाहरू यस्तै छ, सायद गलो होला अफिस गएर। ल यति भन्दै अब चाहिँ म स्विमिङ गर्नु जान्छु, त्यस पछाडि नेक्स्ट अपडेटमा कुरा गरौँ guys. See you later, bye bye.
So guys, स्वागत छ अर्को अपडेटमा। र म चाहिँ यहाँ समुद्रमा छु अहिले, तपाईँहरू देख्न सक्नुहुन्छ पुरै उता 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 सबै समुद्र हो। अनि म चाहिँ यहाँ के हो यो ओए रन भक। अनि म चाहिँ यहाँनिर शङ्ख खोज्दैछु क्या, शङ्ख। यो चाहिँ सिप्पी भइहाल्यो होइन, तर लाइक हुन्छ नि शङ्ख सानो सानो खालके, त्यो चाहिँ मलाई ओभर क्युट क्युट लाग्छ क्या, त्यही भएर शङ्ख खोजेको, अघिदेखि खोजेको, खालि सिप्पी नै मात्रै भेट्दैछ है। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो के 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 चाहिँ यस्तो यस्तो चाहिँ शङ्खकै पार्ट हो यो चाहिँ होइन, हुन्छ नि यो हेर्नु त, यो फुटेर आएको हो क्या। अनि एउटा सानो चटक्कको शङ्ख लिएर जाऊँ भनेको, इ यहाँ रहेछ, इ आच्या कति सानो, ए यो त नलादिनँ म, यो कति हेर्नुहोस् त कति सानो, थट यो त लाँदिनँ। यस्तोमा समुद्रमा आएर चाहिँ भनौँ न के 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 हेर्नु मन लाग्ने क्या है सबैलाई, मलाई मात्रै हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ हौ, कमेन्ट गरौँ ल। खालि यस्तो सिपी सिपी यस्तो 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 चाहिँ कस्तो दामी हुन्छ क्या, यस्तोहरू मात्रै भेटिरहेछ अहिले। यो हो क्या, होइन यस्तै टाइपको हुन्छ तर अर्कै हुन्छ क्या। के हो यो फेरि? अघि म यहाँदेखि खोज्दै खोज्दै भेटेँ क्या, अघि म ऊ यहाँदेखि खोज्दै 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 ऊ परसम्म पुगेँ, ऊ यहाँ मान्छेहरू पनि बसिरहेछ नि, ठ्याक्कै त्यसको अगाडिसम्म पुगेँ तर पनि भेटेन। अनि ए यो आज समुद्रमा छाल चाहिँ कम्ती छ, हावा मस्त चलिरहेछ, दुई चुबुल्की हानिसकेँ, 5-10 मिनट रेस्ट पनि गरिसकेँ, अब चाहिँ फ्रेस भयो। अब एक चुबुल्की हानेर फेरि म रिटर्न हुन्छु, अनि त्यहाँदेखि नेक्स्ट अपडेटमा बोलौँ है त guys. Okay, see you, bye. Oh my god, यतापट्टिबाट बोल्दैछु। So guys, तपाईँहरू देख्न सक्नुहुन्छ म चाहिँ अहिले घाँटी घाँटी पानीमा बसेर भ्लग बनाउँदैछु, तर उफ मुखमा पानी छिर्यो यार। तर तपाईँहरू गलत हुनुहुन्छ, म चाहिँ मेरो चाहिँ पानी पुरा यति आधी आधी मात्रै छ है। अनि मैले यो भिडियोबाट तपाईँहरूलाई के भन्नु खोजेको भने तपाईँहरू जे देख्नुहुन्छ त्यो सबै कुरा सत्य हुँदैन है त भाइ।
अहिले चाहिँ म यता पारिपट्टि आइसकेँ। अघि मैले एक्सर्साइज गरेको पार्क चाहिँ यता हो, यतापट्टि पनि यस्तै खालको रहेछ बस्ने ठाउँ। अनि म चाहिँ यहाँ आएर बसिरहेको थिएँ होइन, एउटा भर्खर काले क्या साइकलमा आयो, अनि त्यसले मलाई के अरे मलाई भोक लागेछ, मलाई 5 रुपियाँ then अरे क्या। यो चाहिँ स्क्यामरहरू हो क्या, जो नयाँ नयाँ मान्छेहरू देख्छ नि यो साइकलमा हिँडिरहेको काले जस्तो पठानहरू होइन, त्यस्तो त्यस्तो खालको मान्छेहरूले चाहिँ माग्छ क्या। पहिला पनि मलाई मागेको थियो क्या, पहिला म उता दुबईतिर बस्दाखेरि पनि मलाई यसरी नै मागेको थियो क्या। अनि बी अवेर गाइस होइन, केयरफुल हुनु, यसरी मान्छेहरूले आएर तपाईँको पैसा लुटिदिन सक्छ। मैले चाहिँ मसँग वालेटै बोकेको छैन भनेर जल्दी उताबाट यता गयो। अनि मेरो अर्को काम भन्दै थिएँ नि अघि तपाईँहरूलाई, अर्को काम चाहिँ के हो भन्दाखेरि मेरो सिम ब्लक भइरहेछ क्या, के भएर कति लास्ट मन्थबाट ब्लक भइरहेछ। अब त्यो सिमलाई चाहिँ अब बनाउनु मिल्छ कि मिल्दैन भनेर म चाहिँ मेरो चाहिँ डिओको सिम चलाउँछु, अनि त्यही डिओको अब पसल ससलतिर अब खोज्नु जानुपर्ने छ, खोज्नु जाने पर्ने भयो। लास्ट विकबाटै खोज्दै थिएँ, अनि यता पछाडिपट्टिको एरियातिर कहाँनिर छ अब खोइ हेरौँ। अनि अर्को अपडेट चाहिँ त्यही डुओको पसलतिर पुगेर, नत्र अब के हुन्छ अर्को अपडेट त्यतिखेर अर्को भिडियोमा बोलौँ है त गाइजहरू। ल हस् त। सो गाइज म चाहिँ सिम खोज्दै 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 यो कुन ठाउँ हो होइन, ऊ त्यहाँबाट आएकै म चाहिँ सिम भेटेन। अब म चाहिँ जान्छु रुमतिर, किनभने 12 बज्न आँटिसक्यो। अनि अर्को कुरा चाहिँ यो खोज्दै खोज्दै यता समीरको रुमको छेउछाउ आइपुगे जस्तो लाग्दैछ मलाई, भएन अब त्यतैबाट निस्किनु पर्यो। ल गाइस नेक्स्ट अपडेटमा भेटौँ है। सिम भेटेन, अब नयाँ सिम अर्डर गर्नुपर्छ जस्तो छ माको छ। गाइस अर्को अपडेट चाहिँ के भयो भन्दाखेरि अनएक्सपेक्टेड भयो। म चाहिँ यता समीरको रुमको बाटोतिर आएँ, अनि मसँग ब्यालेन्सै थिएन क्या, सिम बिग्रिरहेछ। अनि टक्क त्यो नुनको डेलिभरी बोयहरू यताउता हुन्छ नि, तपाईँहरूले देखिरहनु भएको हुन्छ नि, उनीहरूलाई नै रोकेर नेपाली हो भनेर सोधेँ, अनि होइन भन्यो, अनि पाकिस्तानबाट रहेछ। अनि एक कल गरिदिनु न, मेरो साथी यतै बस्छ, अप्ठ्यारो पऱ्यो म भनेको, अनि हेल्प गरिदियो क्या, फोन गरिदियो। साले फोनै उठाउँदैन, 3 कल गरिसकेपछि मात्रै फोन उठायो मासाले। त्यो बस्ने ठाउँ चाहिँ उहीँ हो, यो रुख छ नि सेकेन्ड, यो फर्स्ट, यो सेकेन्ड, त्यो सेकेन्ड रुखको यतापट्टि यो घरमा हो। अब म चाहिँ यहाँनिर वेटिङ गर्छु, हेरौँ आउँछ कि आउँदैन। कस्तो गाँडे गाँडे साथीहरू हुन्छ हौ मासाले, यति म्यासेज यति कल गरेको, अब डाटा पनि छैन, सिम पनि ब्लक, त्यही भएर प्रब्लम भयो। आइपुग्यो मासाले, तेरो छुट्टी होइन आज?
अघि भर्खर आइपुगेको
के भएर?
त्यो झुलाइदिएर आएर
कस्तो के भयो
7:30 कि कति बजे गाडी चढेँ म त।
उताबाट? अनि अनलाइनै थिइस् त नि, मेसेज किन रिप्लाई नगरेको?
अनलाइनै थिएँ त नि सिम, डाटा अनै थियो मेरो, डाटा
ल गाइस अर्को अपडेटमा कुरा गरौँ है। ल गाइस अहिले चाहिँ अब मेरो साथीसँग भेट भइसक्यो है। यहाँ त समीर हेलो भन्दै त।
Hello guys, how are you?
अनि मेरो साथीले चाहिँ यहाँ बसेर काम चेन्ज गर्नु खोज्दैछ, अनि त्यही चर्चा गरेको त्यही काम चेन्ज गर्नुको बारेमा। अनि त्यही भएर लङ भिडियो हुन्छ नि त, त्यही भएर सर्ट सर्टमा बनाउँछु, 2-2 मिनटको बोलेर म चाहिँ। त्यही भएर अब चाहिँ लाग्दिन आँटेको। अनि मेरो साथी समीर बस्ने ठाउँ चाहिँ यही हो है। अनि के भन्नु चाहन्छ समीर मेरो भ्लगमा?
सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनु, पुरा भिडियो हेरिदिनु साथीलाई।
जिरेलाई के भन्नु चाहन्छ अभिषेकलाई?
जिरेलाई गान्डु भन्न चाहन्छु।
जिरे त गान्डु होस् एक नम्बरको। जिरे भनेको चाहिँ मेरो साथी हो। अब साथीहरूमा यस्तै हुन्छ, चर्चाभरि चर्चा। अब अर्को अपडेटमा बोल्नुपर्छ है त। अब चाहिँ म चाहिँ रुम जान आँटेको, अनि यो पनि छुट्टिन्छ यहाँबाट, अनि त्यसबाट अर्को अपडेटमा बोलौँ। Bye bye.
So guys welcome back मेरो अर्को अपडेटमा। र आजको मेरो यो भ्लग भिडियो चाहिँ यही भिडियो मार्फत अन्त्य गर्नेछु म। र त्योभन्दा अगाडि चाहिँ आज यो मेरो भ्लग हेरेर जो जसले मलाई साथ सपोर्ट गर्नुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र अझै पनि धेरै सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मेरो TikTok ID Nishan Rai official, not official, Nishan Chamling छ। अनि इन्स्टामा चाहिँ निशान राई अफिसियलै छ, इन्स्टामा चाहिँ गएर भिजिट गरिदिनु होला। अनि अर्को कुरा चाहिँ जो जसले पनि युएईतिर बाहिर देशमा बसेर कम्पनी चेन्ज गर्नु खोजिरहनु भएको छ, तपाईँहरू चाहिँ नडराउनुहोस्, किनभने तपाईँहरूले नगरिकन तपाईँहरू जान्नुहुन्न क्या। 12 घन्टा 13 घन्टा ड्युटी गरेर तपाईँहरू केही पाउनुहुन्न, आफ्नो शरीरलाई दुःख मात्रै हो, शरीरको ध्वस्त मात्रै हुन्छ। त्यही भएर सकेसम्म छिटो कम्पनी चेन्ज गर्नु खोज्नुहोस्, नगरिकन जानिँदैन क्या केही कुरा पनि। मैले पनि चेन्ज गरेकै हो, पहिला म पनि 12-13 घन्टा ड्युटी गरेकै हो। त्यही भएर त्यो 12-13 घन्टा गर्ने ड्युटी जो जो गर्दै हुन्छ नि त्यो मान्छेहरूलाई चाहिँ म के भन्नु चाहन्छु भने अलिकति छिटो पऱ्यो, के भन्नु चाहन्छु भने ट्राई गर्नुहोस्। अब भएन भने पनि के छ त, तपाईँ के कुरा सिक्नुहुन्छ भन्नु खोजेको मैले चाहिँ होइन। अब तपाईँहरूलाई के कस्तो लाग्छ यो भिडियो हेरेर होइन, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। र आजको मेरो यो भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु र धेरै धेरै धन्यवाद। हस्त, बाई बाई।